आज चाहिँ हामी लौका र आलुको सब्जी बनाउन जाँदैछौँ। त्यसका लागि चाहिँ कडाइमा थोरै तेल राख्ने अनि तोरी फुराउनेछौँ। अनि तोरी हालिसकेपछि चाहिँ हामी आलुलाई मजाले तासेर सानो सानो कट गर्नेछौँ। अनि त्यो काटेको आलुलाई पनि हामी त्यही तेलमा हालेर आलु मजाले फ्राई गर्नेछौँ। हामी चाहिँ आलुलाई मजाले भुट्नेछौँ। अनि आलु भुटिँदैछ। अनि मैले चाहिँ एउटा प्याज काटेको छु। अनि प्याजलाई राम्रोसँग सानो सानो गरेर काट्नुपर्छ। अनि त्यही प्याजलाई पनि हामी आलुसँगै हाल्नेछौँ। अनि प्याजलाई पनि मजाले आलु र प्याजलाई मजाले हामी भुट्नेछौँ। अनि आलु र प्याज चाहिँ मजाले सँगसँगै भुटिँदैछ। अनि एउटा लौका, अनि मैले चाहिँ यो लौका धेरै ठुलो भएर अनि आधी गरेको छु। अनि तपाईँहरूलाई जति चाहिन्छ त्यति काट्नु होला। अनि मैले चाहिँ आधी लौकालाई मजाले तासेर अनि त्यसलाई पनि हामी सानो सानो काट्नेछौँ, धेरै सानो पनि होइन। अनि हामी चाहिँ यसरी ठिक्क गरेर काटेर अनि त्यही आलुमा हामी यो लौकालाई पनि हालेर अनि मजाले पकाउनेछौँ। अब चाहिँ हामी तिनटैलाई प्याज, आलु र लौकालाई मजाले भुट्नेछौँ हामी एकछिन। थोरै बेसार अनि स्वाद अनुसार नुन हालेर मजाले चलाउनेछौँ। हेर्नु त, हामी मजाले चलाइ चलाइ यसलाई भुट्नेछौँ। एक चम्चा धनियाँको धुलो, एक चम्चा रातो खोर्सानीको धुलो मजाले चलाउनेछौँ। अनि एउटा गोलभेडा लिएको छु, त्यसलाई चाहिँ सानो सानो कट गरेर अनि त्यही लौका आलुमा हाल्नेछौँ। अनि गोलभेडालाई पनि मजाले पकाउनेछौँ। अनि गोलभेडा गल्ने गरी राम्रोसँग हामी पकाउनेछौँ। गोलभेडा पनि पाकिसकेको छ अनि लौका आलु सबै पाकिसकेको छ। अनि हाम्रो तरकारी चाहिँ अब रेडी भयो। एकदमै मिठो आलु र लौकाको सब्जी रेडी भयो।